यस्तो कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ अहिले धेरै हामीले यो बत्ती जाने समस्या देखिरहेका छौँ है। तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गई छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी भएको बेलामा मात्रै होइन, पानी नभएका बेलामा पनि त्यसलाई त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्र्याउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ। सम्पूर्ण मेरो अग्रजहरू नै हुनुहुन्छ यहाँहरूकै गीत सङ्गीत सुनेर हुर्केको मैले अब एक एकवटा नाम लिने भन्दा पनि समग्रमा सबै अग्रज हुनुहुन्छ, यहाँहरूलाई समग्रमा सम्बोधन गर्न चाहेँ र दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार। सर्वप्रथम त आजको हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा वरिष्ठ लोकगायिका लक्ष्मी न्यौपानेज्यूलाई सम्मान गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपालको गीत सङ्गीतको क्षेत्रमा राम्रो गीत गाएर, सभ्य गीत गाएर सरल तरिकाले पनि सम्मानित भइन सकिँदो रहेछ भन्ने उदाहरण पनि आजको यो कार्यक्रमले प्रस्तुत गरेको छ भन्ने मैले ठानेको छु। अहिले समाज हामीले हेऱ्यौँ भने कतै कतै अलिकति छिटो पुगिन्छ भनेर छोटो बाटो प्रयोग गर्ने छोटो बाटो प्रयोगकर्ताहरू पनि हामी धेरै देख्छौँ। तर गन्तव्य एउटा मानव चोला बाँचुन्जेल कर्म गर्ने मात्रै हो। हामी पुग्ने ठाउँ कहीँ पनि छैन। पुग्ने ठाउँ एक दिन शाश्वत मृत्यु, त्यो सत्य चाहिँ हाम्रो अगाडि अडिग छ। बाँचुन्जेल हामीले असल कर्म गर्ने हो। असल कर्म गर्दै गर्दा छोटो बाटो प्रयोग गर्यौँ भने कहिले बाँचेको समयमा होला, कहिले आफू मरेर गइएछ भने पनि आफ्नो पुस्ताले होला। त्यो छोटो बाटो।